नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। भर्खरै मात्रै प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश पोखराले विभिन्न पदमा चाहिँ भ्याकेन्सी खुलाएको छ र यो भ्याकेन्सीको बारेमा चाहिँ आज म यहाँहरूलाई यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। र यो भ्याकेन्सीको बारेमा भन्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। यदि तपाईँहरू चाहिँ विशेष गरी स्वास्थ्य सेवा अन्तर्गत लोक सेवा आयोगमा जागिर खान चाहनुहुन्छ भने अवश्य पनि यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्नेछ। किन भन्दाखेरि प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशले चाहिँ धेरै मात्रामा चाहिँ स्वास्थ्य सेवा अन्तर्गत र प्राविधिक पदहरूमा चाहिँ भ्याकेन्सी खुलाएको छ। त्यसैले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशले आज मात्र प्रदेश निजामती सेवाका विभिन्न पदहरूमा चाहिँ विज्ञापन जारी गरेको छ, यानि कि भ्याकेन्सी खोलेको छ र यो चाहिँ प्राविधिक पदहरूको लागि चाहिँ भ्याकेन्सी खोलेको हो। विशेष गरी स्वास्थ्य सेवा आठौं तह, मेडिकल अधिकृत र विभिन्न सेवामा चौथो तहका प्राविधिक पदहरूको लागि चाहिँ खोलेको छ र यसको लागि चाहिँ मेडिकल अधिकृत स्वास्थ्य जनरल हेल्थ सर्भिसेस आठौंमा दुईजनाको लागि चाहिँ खुला गरिएको छ। विज्ञापन किसिम भनेको खुला रहेको छ। त्यस्तै सोही पदमा महिलामा एकजना माग रहेको छ भने वैद्य स्वास्थ्य आयुर्वेद चौथो तहको लागि खुलामा एकजना र महिलामा एकजना गरी दुईजनाको माग रहेको छ। त्यस्तै ल्याब असिस्टेन्ट स्वास्थ्य अन्तर्गत चौथो तहमा खुलामा एकजना र महिलामा एकजना गरी दुईजनाको माग रहेको छ भने स्वास्थ्यमै अनमी अन्तर्गत चौथो तहमा खुलामा चारजना, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना, दलितमा एकजना गरी जम्मा जम्मी 8 जनाको चाहिँ माग रहेको छ। त्यस्तै अहेब स्वास्थ्यको चौथो अन्तर्गत खुलामा चारजना, महिलामा एकजना, आदिवासी जनजाति एकजना र मधेसी एकजना र दलितमा एकजनाको चाहिँ माग रहेको छ भने नाप्रास कृषि माटो विज्ञानको चौथो तह अन्तर्गतमा एकजनाको माग रहेको छ। त्यस्तै नाप्रास कृषिकै बाली संरक्षण चौथो तहमा खुलामा दुईजना, महिलामा एकजना, आदिवासी जनजातिमा एकजनाको चाहिँ माग रहेको छ भने नाप स्वास्थ्य प्रा कृषि भेटनरीमा चौथो तहको खुलामा दुईजना र चौथो तहकै भेटनरीमा महिलामा एकजना गरी जम्मा जम्मी कुल माग संख्या भनेको 31 जनाको चाहिँ माग संख्या रहेको छ। यो स्वास्थ्य अन्तर्गत 31 जनाको चाहिँ माग रहेको छ भने परीक्षा कार्यतालिका यस प्रकारको रहेको छ। मेडिकल अधिकृत स्वास्थ्यको आठौं तहको प्रथम पत्रको परीक्षा भनेको 2078 7को महिना 26 गते दिनको 3:30 बजे हुनेछ भने द्वितीय पत्र 2078 7को महिना 27 गते बिहान 11 बजे हुनेछ। त्यस्तै वैद्यको स्वास्थ्य आयुर्वेद अन्तर्गत चौथो तहको परीक्षा भनेको 2078 9को महिना 1 गते दिनको 3:30 बजे यानि कि मङ्सिर 1 गते दिनको 3:30 बजे हुनेछ। त्यस्तै ल्याब असिस्टेन्ट स्वास्थ्य अन्तर्गत चौथो तह 2078 8को महिना 3 गते दिनको 3:30 बजे यानि कि मङ्सिर 3 गते 3:30 बजे ल्याब असिस्टेन्ट चौथो तहको इक्जाम हुनेछ भने अनमीको चौथो तह अन्तर्गत 2078 8को महिना 4 गते दिनको 3:30 बजे यानि कि मङ्सिर 4 गते 3:30मा अनमीको चौथो तहको परीक्षा हुन्छ भने अहेबको 2078 8को महिना 5 गते दिनको 3:30 बजे यानि कि मङ्सिर 5 गते 3:30 बजे अहेबको चाहिँ इक्जाम हुन्छ। यो चाहिँ चौथो तह रहेको छ। नाप्रास कृषिको माटो विज्ञानको चौथो तहको इक्जाम 2078 8को महिना 6 गते। त्यस्तै नाप्रास कृषिको बाली संरक्षण अन्तर्गत चौथो तहकै इक्जाम 2078 8को महिना 7 गते दिनको 3:30 बजे यानि कि मङ्सिर 7 गते बाली संरक्षण अन्तर्गतको नाप्रासको चौथो तहको इक्जाम हुनेछ भने नापस्वाप्रा कृषि भेटनरीको चौथो तहको 2078 8को महिना 8 गते यानि कि मङ्सिर 8 गते 3:30 बजे हुनेछ। सम्पूर्ण प्रथम पत्रको टाइमिङ भनेको 3:30 बजे हुनेछ। र स्थानीय सरकारी सेवा अन्तर्गत स्वास्थ्य सेवा आठौं तह मेडिकल अधिकृत र विभिन्न सेवा समूहका चौथो तहका प्राविधिक पदहरूको विज्ञापन पनि आज नै जारी भएको छ। र यो चाहिँ स्थानीय तहमा रहेको छ र कुन कुन ठाउँमा अथवा कुन कुन पोजिसनमा कति पद चाहिँ माग रहेको छ यसको बारेमा अब म जानकारी दिन गइरहेको छु। मेडिकल अधिकृत स्वास्थ्य जेनरल हेल्थ सर्भिस आठौं तहमा खुलामा 9 जना र महिलामा 1 जना गरी जम्माजम्मी 10 जना चाहिँ माग रहेको छ। मैले यो तपाईहरुलाई अवगत फेरि पनि गराउन चाहे, यो सम्पूर्ण चाहिँ स्थानीय तहमा चाहिँ माग भएको छ। त्यस्तै वैद्य स्वास्थ्य आयुर्वेद चौथौको महिला खुलामा 7 जनाको चाहिँ माग रहेको छ भने ल्याब असिस्टेन्ट चौथौ तहको खुलामा 9 जनाको माग रहेको छ र सबैभन्दा धेरै पद माग रहेको भनेको अनमीमा रहेको छ। चौथौ तह अन्तर्गत खुलामा 130, महिलामा 46, आदिवासी जनजातिमा 30 अनि मधेसीमा 14, दलितमा 6 गरी धेरै पद चाहिँ माग संख्या चाहिँ रहेको छ यो अनमी स्वास्थ्य अन्तर्गत। त्यस्तै अर्को अयबमा पनि एकदमै धेरै माग संख्या रहेको छ। खुलामा 172, महिलामा 56 जना, आदिवासी जनजातिमा 36, मधेसीमा 24, दलितमा 13 जनाको माग रहेको छ भने नाप्रास कृषि चौथो अन्तर्गत खुलामा 70 जनाको चाहिँ माग रहेको छ। त्यस्तै कृषि भेटनरी अन्तर्गत चौथो तहमा खुलामा 52 जना, महिलामा 14 जना रहेको छ भने कृषिकै लापो डेडे चौथो तहमा खुलामा 43 जना र महिलामा 16 जना माग रहेको छ। त्यस्तै सिभिल इन्जिनियरिङ अन्तर्गत चौथो तहमा खुलामा 43 जना, महिलामा 8 जनाको माग रहेको छ भने आदिवासी जनजातिमा 11 जना र मधेसीमा 22 जना, त्यस्तै दलितमा 4 जनाको चाहिँ माग रहेको छ भने सिभिलको खापा सटे अन्तर्गत स्यानिटरीको चौथो तहमा खुलामा 6 जना गरी जम्माजम्मी 872 जनाको चाहिँ माग रहेको छ स्थानीय तह अन्तर्गत। तपाईहरुको लागि चाहिँ यो विशेष अवसर हुनेछ, किन भन्दाखेरि स्थानीय तहमा चाहिँ 872 जनाको चाहिँ माग रहेको छ र यसको परीक्षा कार्यतालिका चाहिँ यस प्रकार रहेको छ। मेडिकल अधिकृत आठौं तहको प्रथम पत्र भने 2078 8 महिना 12 गते हुनेछ र यसको टाइमिङ सम्पूर्णको लागि बिहान 8 बजे हुनेछ। यानि कि तपाईहरुको मेडिकल अधिकृत आठौं तहको लागि चाहिँ मङ्सिर 12 गते इक्जाम हुनेछ भने वैद्य स्वास्थ्य आयुर्वेद जनरलको चौथो तहको लागि मङ्सिर 14 गते, त्यस्तै ल्याब असिस्टेन्टको लागि मङ्सिर 15 गते, अनमी चौथो तहको लागि मङ्सिर 18 गते, अहेबको लागि मङ्सिर 25 गते रहेको छ भने कृषि चौथो नाप्रासको लागि मङ्सिर 16 गते, त्यस्तै कृषि भेटनरी चौथो तहको लागि मङ्सिर 17 गते र कृषि लापो एन्ड डेडे अन्तर्गत चौथो तहको लागि मङ्सिर 19 गते रहेको छ भने असई जुन चाहिँ सिभिल इन्जिनियरिङ अन्तर्गत बिल्डिङ एन्ड आर्किटेक्ट रहेको छ त्यसको लागि चाहिँ मङ्सिर 20 गते रहेको छ भने सिभिल स्यानिटरी अन्तर्गत चौथो तहको लागि खापा सटे जुन पोजिसन रहेको छ त्यसको लागि चाहिँ मङ्सिर 21 गते रहेको छ। र मैले फेरि पनि दोहोऱ्याउन चाहे, यो सम्पूर्णको टाइमिङ भनेको बिहान 8 बजे हुनेछ भने मेडिकल अधिकृत स्वास्थ्य अन्तर्गत आठौं तहको द्वितीय पत्र भने 2078 8 महिना 13 गते बिहान 8 बजे इक्जाम हुनेछ र परीक्षाको किसिम भनेको आठौं तहको लागि लिखित परीक्षा, सामूहिक छलफल र अन्तर्वार्ता हुनेछ भने चौथो तहका लागि लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र पोखरा गण्डकी प्रदेश रहेको छ भने र दरखास्तको माध्यम भनेको अनलाइन प्रणाली नै रहेको छ। तपाईहरुले अनलाइन ppsc.gandaki.gov.np मार्फत चाहिँ पेश गर्नुपर्ने हुनेछ। यो लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। र दस्तुर भनेको अधिकृत स्तर आठौं तहका विज्ञापनको लागि दस्तुर भनेको 1000 रुपियाँ बुझाउनु पर्नेछ भने समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारहरूको हकमा थप समूह प्रत्येकका लागि 400 रुपियाँ चाहिँ बुझाउनु पर्नेछ भने सहायक स्तर चौथो तहका विज्ञापनका लागि दरखास्त दस्तुर भनेको 300 रुपियाँ बुझाउनु पर्नेछ। त्यस्तै समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारहरूले थप समूहको प्रत्येकका लागि 150 का दरले दरखास्त बुझाउनु पर्ने हुनेछ अथवा दस्तुर बुझाउनु पर्ने हुनेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको अनलाइन प्रणाली मार्फत नै मैले अघि नै भनिसकेँ। सबमिट गरिसकेपछि चाहिँ तपाईहरुले माई एप्लिकेसनमा गएर तपाईहरुले अनलाइन पेमेन्टको थ्रुबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनलाइन पेमेन्टको लागि कनेक्ट आइपिएसबाट तपाईहरुले पे गर्न सक्नुहुन्छ भने बैंकबाट पनि दरखास्त बैंकबाट पनि तपाईहरुले दरखास्त दस्तुर चाहिँ बुझाउन सक्नुहुन्छ। त्यसको लागि अफलाइन पेमेन्टमा तपाईहरुले भौचरलाई चाहिँ जेनेरेट गरेर क्लिक गरेर पे गर्न सक्नुहुन्छ अथवा प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश पोखराको कार्यालय कोड जुन चाहिँ रहेको छ त्यसमा चाहिँ तपाईहरुले राष्ट्रिय वाणिज्य बैंकमा अथवा नेपाल बैंक लिमिटेडमा चाहिँ तपाईहरुले पे गर्न सक्नुहुन्छ। यसको खाता नम्बर पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। राजस्व शीर्षकदेखि लिएर कार्यालय कोड सम्पूर्ण कुराहरू चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हेर्नुहोला। र दरखास्त बुझाउने अवधि भनेको अनलाइन माध्यम दरखास्त पेश गरिसकेपछि उम्मेद्वारले प्राप्त गरेको मास्टर आइडी र कारोबार संकेत नम्बर उल्लेख भएको भौचर सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनिएको छ। र त्यस्तै अपलोड गर्नुपर्ने कागजातहरू भनेको शैक्षिक योग्यता, तालिम, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएकै स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भने नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी JPG फर्मेटमा चाहिँ तपाईहरुले अपलोड गर्नुपर्नेछ। र यसको डेडलाइन भनेको 2078 6 महिना 19 सम्म रहेको छ, यानि कि असोज 19 गतेसम्म तपाईहरुले दिन पाउनुहुनेछ र डबल दस्तुर तिर्नको लागि चाहिँ असोज 26 सम्म तपाईहरुले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। उमेरको हकको कुरा गर्दाखेरि 2078 6 महिना 19 गतेसम्म तपाईहरु चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला तथा अपाङ्गता भएको उम्मेद्वारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै स्वास्थ्य सेवातर्फका पदहरूको हकमा 2078 6 महिना 19 सम्म, सहायक स्तरका पदका लागि 18 वर्ष र अधिकृत स्तरका पदका लागि 21 वर्ष उमेर पुरा भई 45 वर्ष उमेर ननागेको हुनुपर्नेछ र बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। र अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ पछि लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनिएको छ। र यो तल भनी जे जति पनि काम चाहिँ सम्पूर्ण सेवा समूह अन्तर्गत र प्रचलित कानुन बमोजिम नै हुनेछ। आउनुहोस् अब हामी आवश्यक न्यूनतम योग्यताको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। स्वास्थ्य जहेस मेडिकल अधिकृत 8औं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट MBBS वा सो सरह उपाधि प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै स्वास्थ्य सेवा आयुर्वेद अन्तर्गत जनरल आयुर्वेद उपसमूह वैद्य पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै स्वास्थ्य सेवा अन्तर्गत मेल्याटे समूह र जमेल्याटे उपसमूह ल्याब असिस्टेन्ट पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी ल्याब असिस्टेन्टको 1 वर्षको कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै स्वास्थ्य सेवा पब्लिक हेल्थ नर्सिङ समूहको लागि अनमी जुन पद रहेको छ त्यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ भने स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन अहेब पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब वा CMA course उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै कृषि सेवा माटो विज्ञान समूह नायब प्राविधिक सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्ष JTA कृषि विज्ञान तालिम प्राप्त वा कृषि TSLC चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै कृषि सेवाको नायब प्राविधिक सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्ष JTA कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषय लिई TSLC उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै कृषि सेवाको जुन लापो एन्ड डेडे समूहको नायब पशु सेवा प्राविधिक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्ष JTA पशु विज्ञान अन्तर्गत पशुपालन पशु स्वास्थ्य विषयमा तालिम प्राप्त वा कृषिको पशुपालन अथवा पशु स्वास्थ्य विषय लिई TSLC उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै कृषि सेवा भेटनरी समूह नायब पशु स्वास्थ्य प्राविधिक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्ष JTA पशु विज्ञानमा त्यस्तै विषयमा पशु विज्ञान पशुपालन पशु स्वास्थ्य विषयमा तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई TSLC उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै इन्जिनियरिङ सेवा सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहमा असिस्टेन्ट सब इन्जिनियर पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टीएसएलसी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै 11मा इन्जिनियरिङ सेवा सिभिल समूह स्यानिटरी उपसमूह खानेपानी तथा सरसफाई टेक्निसियन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी खानेपानी तथा सरसफाई विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। र तपाईहरू सम्पूर्णको लागि एउटा नोट पनि रहेको छ। ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसरह परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारहरूको हकमा जीपीए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पूरा भएको मानिनेछ भनिएको छ। र समावेशीको हकमा तपाईहरू सम्पूर्णलाई थाहा छ, आदिवासी जनजातिको हकमा तपाईहरूले सोही प्रमाण अथवा प्रमाणपत्र चाहिँ अपलोड गर्नुपर्ने हुनेछ। मधेसीको हकमा, दलितको हकमा पनि सोही नै लागू हुनेछ भन्दै मैले यहाँलाई आज यो जुन प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशले चाहिँ विज्ञापन जारी गरेको थियो तपाईहरूको लागि यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहे। यदि तपाईलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।